म तपाईहरुलाई चाहिँ आजको एकदमै ताजा अपडेट दिन गइरहेको छु। अहिले चाहिँ म ठ्याक्कै भन्नुहुन्छ भने धरान 10को नारायण चोकमा उभिएर चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँको सम्पूर्ण दृश्यहरू मैले देखाइरहेको छु। विशेष गरेर चाहिँ यहाँ नारायण चोकमा चाहिँ तपाईको माथिबाट चाहिँ पानी परेपछि चाहिँ यहाँनिर निकै मात्रामा चाहिँ यसरी पानी आउँछ। हेर्नुहोस् ल, ड्रेनमा चाहिँ यसरी पानी आउँछ, धमिलो चाहिँ हामी यसरी देख्न सक्छौँ। एउटा खरे खोला जस्तै भएर चाहिँ यहाँ आउँदो रहेछ ल, हामी देख्न सक्छौँ। यहाँनिर निर्माण कार्य पनि भइरहेको थियो। यहाँनिर यहाँ चाहिँ च्याम्बर बनाउने काम भइरहेको थियो यहाँनिर हो भने यहाँनिर देख्न सक्नुहुन्छ यो भरिभराउ छ। हेर्नुहोस्, भरिभराउ पानी आइरहेको छ माथिबाट नै हामी देख्न सक्छौँ भने पाइपलाई पनि माथि निकालेको छ। र यो चाहिँ विशेष गरेर यो पानी चाहिँ मेरो अगाडि फ्रेममा हुनुहुन्छ हाम्रो यो निर्माण समितिको अध्यक्ष, अत्यन्तै उहाँ चाहिँ समाजसेवी र मनकारी र उहाँ बौद्धिक पनि हुनुहुन्छ, हरेक क्षेत्रमा अब्बल पनि हुनुहुन्छ र उहाँ सक्रिय रूपमा चाहिँ तपाईँको निकै भइसक्यो लामो समयबाट नै यस्तो समाजसेवीमा चाहिँ एकदम अब्बल हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार, हजुर धन्यवाद।
हजुर, अहिले जुन हजुरकै निवासको वरिपरि सेरोफेरोमा हामी उभिएर चाहिँ अहिले म तपाईँलाई चाहिँ यहाँको सम्पूर्ण नारायणपथको के कस्तो भइरहेको छ, पानी पनि आयो होइन, नहरमा पानी पनि बगिरहेको पनि देखियो होइन, के कस्तो क्षतिहरू भयो भएन अथवा के कस्तो अहिले भइरहेको छ, केही जानकारी गराउनुहोस् न।
हजुर हजुर हजुर। क्षति त तपाईँको अब यो
हजुर, म तपाईँहरूलाई चाहिँ आजको एकदमै ताजा अपडेट दिन गइरहेको छु। अहिले चाहिँ म ठ्याक्कै भन्नुहुन्छ भने धरान 10को नारायण चोकमा उभिएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण दृश्यहरू मैले देखाइरहेको छु। विशेष गरेर चाहिँ यहाँ नारायण चोकमा चाहिँ तपाईँको माथिबाट चाहिँ पानी परेपछि चाहिँ यहाँनिर निकै मात्रामा चाहिँ यसरी पानी आउँछ। हेर्नुहोस् ल, ड्रेनमा चाहिँ यसरी पानी आउँछ, धमिलो चाहिँ हामी यसरी देख्न सक्छौँ। एउटा खरे खोला जस्तै भएर चाहिँ यहाँ आउँदो रहेछ ल, हामी देख्न सक्छौँ। यहाँनिर निर्माण कार्य पनि भइरहेको थियो। यहाँनिर यहाँ चाहिँ च्याम्बर बनाउने काम भइरहेको थियो यहाँनिर हो भने यहाँनिर देख्न सक्नुहुन्छ यो भरिभराउ छ। हेर्नुहोस्, भरिभराउ पानी आइरहेको छ माथिबाट नै हामी देख्न सक्छौँ भने पाइपलाई पनि माथि निकालेको छ। र यो चाहिँ विशेष गरेर यो पानी चाहिँ निकै माथिबाट 0 पोइन्ट हुँदै नै धरान 13 हुँदै यसरी चाहिँ बग्दै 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 आइरहेको पानी हो यो। तपाईँहरूलाई देखाइरहेको छु, निकै ठुलो मात्रामा चाहिँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, एकदम ताजा अपडेट। ल यो नारायण चोकमा ल हेर्नुहोस् यस्तो छ। अस्तिको पानीले चाहिँ तपाईँको यहाँ सबै बाटोहरू घरतिर पनि पानी छिर्थ्यो भने जब ड्रेन बनिसकेपछि चाहिँ हेर्नुहोस् है, यहाँ तलतिर बाटोतिर पनि छैन, घरतिर पनि छिरेको छैन, मात्र यहाँनिर जुन यहाँ च्याम्बर बनाइएको छ त्यहाँ होम पाइपद्वारा चाहिँ अन्डरग्राउन्ड गरिएको, त्यहाँबाट चाहिँ सर्लक्कै पानी गइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ पानी आइरहेको छ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई देखाइरहेको छु। ल आजको अहिलेको अपडेट ल हेर्नुहोस् है, बढ्दैछ, अझै बढ्दैछ। एउटा खोला, खरे खोला जस्तै ल एउटा यहाँनिर हामी देख्न सक्छौँ। यहाँको ड्रेन हेर्नुहोस्, नयाँ ड्रेन पनि भरिभराउ छ यहाँनिर। ल यसरी चाहिँ पानी आइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ पाइप निस्किसकेको छ यहाँ बाटोतिर, तर एकदमै सुरक्षित छ। हेर्नुहोस्, पानी कहीँ पनि गएन, सबै तल होम पाइपबाट तलतिर गयो। ल हेर्नुहोस्, यस्तो छ। ल है, ल है, ल है, अहिलेको ताजा अपडेट हेर्नुहोस्, नयाँ ड्रेनमा पनि भरि भराउ पानी आउँदैछ है। ल हेर्नुहोस्, यस्तो छ है पानी। ल अहिलेको ताजा ताजा। ल नारायण पथको पनि विशेष गरेर नारायण चोकमा छु म। यसरी पानी नयाँ ड्रेनमा पनि भरि भराउ छ पानी। ल ओहो, ल है, ल है, ल ल है दर्शक महानुभावहरू, अहिलेको ताजा ताजा ल नयाँ ड्रेन हेर्नुहोस् त। ओहो, पानी यसरी आएको छ। यो पुरानो ड्रेनमा पनि तपाईँको यहाँ एउटा खोलै बगिरहेको छ। ल पुरानो ड्रेनमा यसरी भरि भराउ छ। ल ल है, नारायण चोकदेखि म मासतिर नारायण पथतिर लाग्दैछु। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको भन्नुहुन्छ भने नयाँ ड्रेन बनाएको, ऐतिहासिक ड्रेन बनाइएकोमा पानी यसरी बगिरहेको छ भने यहाँ पुरानैमा पनि यो ल हेर्नुहोस् भरि भराउ पानी। आजको ताजा ताजा अपडेट म गराउँदैछु है तपाईँहरूलाई। ल के छ कस्तो छ भनेर विश्वले नै निहालिरहेको हेरिरहेको ड्रेन पानी वर्षा भएपछि चाहिँ कस्तो हुन्छ होला, भरि भराउने आउँछ कि के हो भन्ने खालको लाग्दै होला। हेर्नुहोस् यत्रो ठुलो बनाएको छ, पानी तल तलै छ। ल एकदम राम्रो बनाएको छ ड्रेन। ल यो पुरानो हेर्नुहोस् त, यत्रो सानो भरि भराउ छ, सानोमा पनि गजब छ, गजब कमाल छ। हेर्नुहोस् है ल अहिले चाहिँ यस्तो छ है पानीको हालत, पानीको स्थिति यस्तो छ। ल है भरि भराउ भरि भराउ, गजब छ गजब। ल पानी परेपछि नारायण पथको ड्रेनमा यस्तो छ। ल ल हेरौँ है तलतिर सर्लक्कै बगिरहेको छ। ओहो हो, यस्तो छ एउटा खोलै नै ल ढोलिएर आउँदो रहेछ ड्रेनमा पानी। ल ओहो हो, ल हेर्नुहोस् माथिसम्मको यो सानो ड्रेन, पुरानो ड्रेनमा पनि भरि भराउ पानी, यो ठुलोमा पनि तल बगिरहेको छ। हेर्नुहोस् एउटा खोला जस्तै, ल नहर जस्तै क्या, एउटा नहरमा पानी बग्छ नि, हो त्यस्तै एउटा नहर जस्तै बनाएको छ ड्रेन पनि। त्यसले गर्दा एकदम सुरक्षित छ, बाटोतिर काहीँ छैन। हेर्नुहोस् यस्तो दामी बनाइएको छ, त्यसले गर्दा बाटोमा खै पानी छैन त। पानी अस्ति त पानी यतातिर बग्थ्यो, घरतिर जान्थ्यो होइन, अहिले गजब भएको छ। ल दामी तरिकाले। ल मेरो अगाडि फ्रेममा हुनुहुन्छ हाम्रो यो निर्माण समितिको अध्यक्ष, अत्यन्तै उहाँ चाहिँ समाजसेवी र मनकारी र उहाँ बौद्धिक पनि हुनुहुन्छ, हरेक क्षेत्रमा अब्बल पनि हुनुहुन्छ र उहाँ सक्रिय रूपमा चाहिँ तपाईँको निकै भइसक्यो लामो समयबाट नै यस्तो समाजसेवीमा चाहिँ एकदम अब्बल हुनुहुन्छ।
हजुर
स्वागत छ हजुरलाई।
हजुर नमस्कार हजुर, धन्यवाद।
हजुर, अहिले जुन हजुरकै निवासको वरिपरि सेरोफेरोमा हामी उभिएर चाहिँ अहिले म तपाईँलाई चाहिँ यहाँको सम्पूर्ण नारायण पथको के कस्तो भइरहेको छ, पानी पनि आयो होइन, नहरमा पानी पनि बगिरहेको पनि देखियो होइन, के कस्तो क्षतिहरू भयो भएन अथवा के कस्तो अहिले भइरहेको छ, केही जानकारी गराउनुहोस् न।
हजुर हजुर हजुर। क्षति त तपाईँको अब यो पानी त अब माथिबाट त यो ड्रेनमा नपसोस् भनेर माथि तर्काउनु भएको छ कि, तर यताबाट चाहिँ यसो पसेर अहिले नयाँ ड्रेनमा नि गयो पानी, यता पनि आयो।
हजुर,
क्षतिको त कुनै केही भएन नै, तर पानी पनि सानो सानो आयो हो कि, ठिकै हो, क्षति त भएन।
हजुर हजुर
तर तल त्यो हामीले त्यो लास्टमा चाहिँ हामीले त्यो पानी जाने होम पाइपनेरि त्यहाँ बनाउँदै थियौँ।
हजुर,
बनाउँदा बनाउँदै अब त्यहाँनिर चाहिँ अलिक अब यो खाना खाएर अब बनाउने, अब सिमेन्टी मसला मुछ्ने है भनेको टाइममा आइदियो पानी, खाँदा खाँदा आइदियो।
पानी आइदियो।
आएर त्यहाँ हामीले त्यो मुनि ढलाइ गर्ने ठाउँमा डम्मै पस्यो हो कि।
हजुर,
अब त्यहाँनिर
कामलाई चाहिँ अलिकति डिस्टर्ब गरिरहेको अवस्था।
अलिकति डिस्टर्ब गऱ्यो, तर त्यही पनि अब यो रहेपछि हामी मोटर लाएर फ्याँकेर भए पनि अब दिनले साथ दियो भने फेरि गर्छौँ।
हजुर हजुर हजुर, पानी होस् कि घाम होस् होइन, केही फरक पर्दैन।
घाम होस्, केही फरक पर्दैन, घाम पानीले रोक्दैन, पाखाले टेक्दैन।
कहाँ हजुर, काम गर्ने मान्छेलाई
काम गर्नेलाई काम गर्नु कसैले रोक्दैन।
हजुर कसैले रोक्दैन। समग्रमा भन्नुपर्दा जुन अहिले यो नारायण पथको ड्रेन भइरहेको छ होइन, जुन अब भनौँ न बाँकी रहेको रहल पहल कामहरू भइरहेको छ, यो काम चाहिँ अब कति दिनपछि चाहिँ सकेला, के छ त्यस्तो
हजुर हजुर हजुर। यो काम चाहिँ अब मेन कुरो त त्यहाँ अब आज त्यो चोकको चाहिँ त्यो सकिन्छ।
चोकको होइन सेम्बर लाउने?
त्यो नसकिए पनि यदि भोलि त सकिन्छ।
हजुर,
त्यो सकिएपछि अनि यता माथिको, अनि यता यो खाल्टोखुल्टी यो पुर्नुलाई पनि तपाईँको अघि दिनेशजीलाई भनिसकेको छ है। अब डोजर ल्याएर यसो उसो गरिन्छ, कोही मान्छेले आरीमा बोकेर भए पनि गरिन्छ।
गरिन्छ,
उता पल्लोपट्टि त साह्रै नपर्ला, किनभने पुरेको पनि छ। अब उता ड्रेन बनाउनेहरूले खन्दाखेरि तपाईँको त्यो ड्रेनको माटोले नै हालिहाल्छ, अलिअलि हालेको बसिहाल्यो पानी परेर है।
पुरेको पनि छ। हजुर हजुर हजुर,
उहाँहरूले चाहिँ त्यो त्यहाँ एक कति 8 इन्ची 1 फुट छोडेर त्यो पाइपको भाग छोडेर उतापट्टि ड्रेन बनाउँछ।
ओहो छोडेर, हो हजुर, राख, हो
त्यहाँ अब पाइप त राख्नु पऱ्यो नि, खानेपानीको पाइप हो, त्यो राख्नु है भनेको छु मैले।
हजुर
कमसेकम नि 1 फिट राख्नु, आफ्नो जग्गा कहीँ जाँदैन, यो यतापट्टि चाहिँ पाइपको छेउ राखेर उता वाल लाउनु भनेको छ है।
हो हजुर हजुर।
अरे अब धेर छैन हजुर,
अब यो ड्रेन त अब करिब करिब सकियो होइन, आजै या भोलि या एक दुई दिनमा सकिन्छ।
सक्यो यो त सकिगयो हजुर। हजुर,
अनि के छ तपाईँलाई जानकारी छ यो बाटो कहिले सुरु हुन्छ भन्ने केही जानकारी छ कि छैन?
यो बाटो निर्माण अब बाटोको लागि त तपाईँको के गर्नु टाइम लाग्छ, किनभने मेरो साहबले भन्नुभएको छ कि अब बजेट पर्नुपर्छ, बजेट परेपछि यो चाहिँ हामीले होइन, अब बर्खा मास पनि छ अहिले, यो बर्खा टरेपछि अनि त्यहाँदेखि त्यो बजेट पनि पर्छ, मिला बनाउँछ, अनि ठेकदारलाई दिन्छ, ठेकदारले बनाउँछ मजाले, अब पिच गर्छ।
टाइम लाग्छ होला। हजुर हजुर हजुर। अँ अँ
पिच गर्दाखेरि तपाईँहरूले घर गाउँलेले हेरेर चाहिँ राम्ररी पिच गर्नु होला। उतापट्टि चाहिँ ड्रेन बन्छ, सानो बन्छ तपाईँको,
अँ सानो होला, त्यहाँ सानो बन्छ, त्यो बाटोसँगै बन्छ होला।
यस्तो यस्तो मेन हुँदैन, त्यो बाटो ठेकदारले नै बनाउनुहुन्छ।
हजुर
ठिक्कको सानो उताबाट आएको बलेसी, आकाशबाट झरेको बलेसी पानी झर्ने जाने, आफूले नुहाइ धुवाइ गरेको त्यस्तै भाँडा धुएकोहरू जाने, ठिक्कको बनाउँछ।
हजुर हजुर
अनि तल गएर मिसिएर चट्टै यता जाने।
हजुर।
अनि यो यता बाटो चिर्नु परेन, यहाँनिर हुलेको छ नि चिरेर, यी हेर्नुहोस् त हुलेर चिरेको छ।
छिर्नु परेन एकदम। हो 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 हो
यो हाम्रो उताबाट आउने उताबाट आउने, यसरी यहाँ चिरेर ल्याएको छ ढ्वाङ, यो चिर्नु परेन।
हो हो परेन। साइड ड्रेनले काम गर्यो।
काम गर्यो। अनि हो त्यस कारणले उतापट्टि ड्रेन चाहिँ अब ठेकदारले नै बनाउने, हामी श्रमदानले होइन भन्नुभएको छ मेरो साहबले।
हजुर हजुर हजुर। र अध्यक्षजी अब करिब करिब तपाईँहरूको यो बाटोहरू त बिस्तारै बन्ला, तर अब जे होस् व्यक्तिगत हिसाबले अब आफ्नो गेटहरू चाहिँ बन्न थाल्छ होला अब।
हजुर हजुर हजुर। अब यता अब यो ड्रेन गेटहरू बनाउनुलाई अब उहाँहरूले अब अहिले बर्खा छ है, बिस्तारै बिस्तारै उहाँहरूले सुरु गर्छ।
सुरु गर्नु छ।
अब हाम्रो मेन चाहिँ हाम्रो डर हुने बाढी हो, बाढीको अब समाधान भइगयो है।
हो
अनि अब बिस्तारै बनाउँछ, अब उहाँहरूले बनाउँदै लान्छ, बनाउँदै बनाउँदै लान्छ।
हो बिस्तारै बनाउनु छ। हजुर
अब यो यता पुरिसकेपछि त यता एकदम पिच हुन्छ नि, पिच हुन्छ।
हो हो।
अनि उहाँहरूलाई नि यसो हेर्छ। अनि त्यहाँदेखि के भन्नुभएको छ भने ओ के अरे हाम्रो प्रेम सरले के भन्नुभएको छ भने अध्यक्षज्यू अब के गर्नु, ड्रेन चाहिँ भर्सक छिट्टै बनाउनु लाउनु, बाढी चाहिँ ठुलो आएर यो नाला यो हाम्रो अहिले खनेको ड्रेन भरि भयो भने भरे नागेर चाहिँ जो उता घरतिर दुःख दिन्छ।
प्रेम सरहरू
ड्रेन के अरे वाल बनाइहाल्यो भने त वालले छेक्छ, वालले छेक्छ र बाढी फेरि यतै यसैमा झर्छ।
त्यो साइडको वालले छेक्छ।
अनि त्यसो भएर अलिकति सेफ हुन्छ भन्नुभएको छ हाम्रो प्रेमजीले।
ए अँ तपाईँ अब स्थानीयहरूसँग कुरा गर्नुहुन्छ।
त्यो पनि सही कुरो हो।
अँ
हुन्छ हुन्छ प्रेमजी, म त्यो पनि कुरा राख्छु भन्छु भनेको छु होइन।
ए हजुर।
ठिकै छ हजुर। अब चाहिँ खुसी सुखको साथ सास फेर्ने आयो नारायण टोलवासी।
खुसीका साथ सास दिन आयो।
अब यो नारायण टोल त के अब सुन्दर पथ, सुन्दर टोल, सुन्दर टोल श्रम पथ।
हजुर। सुन्दर पथ, सुन्दर पथ, श्रम पथ।
अब यस्तो भयो राम्रै, अब चाहिँ साह्रै राम्रो भयो हजुर।
हजुर हजुर।
अब मेरो साहब र हाम्रो वार्ड अध्यक्षज्यू हाम्रो चाहिँ सबैलाई धन्यवाद, मुरी मुरी धन्यवाद, नमस्कार, निहुरे नमस्कार, भित्रै हृदयदेखि नै अब हामी चाहिँ खुसी छौँ।
सबैलाई धन्यवाद होइन। हजुर नमस्कार। हजुर हजुर। हस् हस्, धेरै धेरै धन्यवाद हजुर।
हस् हुन्छ हजुर, हुन्छ।
हस्। अहिले चाहिँ हाम्रो निर्माण अध्यक्ष हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण जानकारीहरू गराउनु भएको छ। ल यसरी चाहिँ आजको जुन पानी पर्यो, वर्षा भयो र पनि यहाँ ड्रेनको पानीहरू चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। ल त हस्, thank you so much. महानुभावहरू, म तपाईँहरूलाई ल अहिले अलि पानी रहेको छ, त्यो भएर अघि यहाँ निकै पानी आउँदै थियो भने अहिले सानो मात्रै आइरहेको छ। ल है, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ धरान 10 अवस्थित नारायण पथमा चाहिँ यो ठुलो ड्रेन जुन नयाँ बनाइएको छ, यहाँ पनि पानी अलिअलि आइरहेको छ भने तपाईँको यहाँ चाहिँ यो यसमा पनि घटेको छ पानी। हेर्नुहोस्, माथिबाट मुहानमा पानी पऱ्यो भने चाहिँ यहाँ ठुलो आउने गर्छ, तर अब ठुलै पानी आए पनि, एउटा खरे खोलै आए पनि केही हुनेवाला छैन, बस्तीलाई, बाटोलाई होइन, केही पनि असर नहुने गरी चाहिँ यहाँनिर यत्रो ठुलो ड्रेन बनाइएको छ, जसले गर्दा पनि एकदम सुरक्षित रहनेछ यहाँनिर। यहाँको बस्तीहरू, यो यहाँको स्थानीयहरू अहिले एकदमै सुरक्षित सँगले बसिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल पानी मैले तपाईँहरूलाई अहिलेको अपडेट यो देखाइरहेको छु। हेर्नुहोस्, यत्रो ठुलो छ पानी, ऊ तल छ। अघि निकै पानी पर्दाखेरि पनि अलिकति मात्रै माथिसम्म आएको थियो। यहाँ एउटा खोलै आए पनि यहाँ केही हुनेवाला छैन। हेर्नुहोस्, म तपाईँहरूलाई अहिले ड्रेन देखाइरहेको छु यसरी। ल हेर्नुहोस्, यहाँनिर यस्तो छ। यहाँको सबै सबै दृश्यहरू म तपाईँहरूलाई देखाउँछु, कहाँ के कसो भयो कि भनेर म तपाईँहरूलाई देखाइरहेको अवस्था। ल ल हेर्नुहोस् त, यहाँ चाहिँ आइरहेको छ है। ल यस्तो छ यहाँको। ल यो सानो ड्रेन, पुरानो ड्रेनमा मात्रै पानी यहाँनिर आइरहेको छ। ठुलोमा चाहिँ ठुलो नै आउँदैछ तर सानो मात्रै छ। ल यसरी चाहिँ यहाँको सम्पूर्ण कामहरू चाहिँ यसरी छ है। ल पानी ठुलो ड्रेनमा चाहिँ पानी यसरी आइरहेको छ। ल दर्शक महानुभावहरूलाई म देखाइरहेको छु, यस्तो छ। ल यहाँनिर यसरी बनाएको थियो। ल यहाँनिर केही पनि भएको छैन, पानीले केही असर पुऱ्याएको छैन, हामी देख्न सक्छौँ। यस्तो छ। ल सबै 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 दर्शकहरूलाई चाहिँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ मैले देखाउँदैछु। नारायणपथको ड्रेन चाहिँ पानी परे तापनि अब केही भइरहेको छैन, सबै ठिक छ। ल हेर्नुहोस् यसरी छ यहाँ, हेर्नुहोस् यस्तो तरिकाले पानी एकदम गजबसँगले चाहिँ हामी देख्न सक्छौँ। ओहो ल है ल है, नमस्कार है, ल है ल है, म आउँछु एकछिनमा। ल ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यहाँको सबै सबै देखाइरहेको छु। ल ल है ल दर्शक महानुभावहरू, म तल चोक नारायण चोकबाट यहाँ माथिसम्म पानी ट्याङ्कीसम्म चाहिँ आइरहेको छु। यहाँको तपाईँहरूलाई देखाइरहेको छु यहाँको। ल यहाँ चाहिँ पानी हामी देख्न सक्छौँ होइन। यहाँनिर अलि ठुलो रहेछ यो चाहिँ, अलि माथि भएकोले गर्दा होला। ल हेर्नुहोस् त यहाँनिर यसरी बग्दैछ। ड्रेन यत्रो ठुलो बनाएको छ, एउटा खोला आए पनि केही हुनेवाला छैन। ल हेर्नुहोस् यहाँनिर, यहाँ चाहिँ बाटोमा निस्किएको रहेछ पानी, हामी यहाँ देख्न सक्छौँ। ल खोलाको पानी जस्तै भने जस्तै होइन। ल यसरी बाटोमा चाहिँ पानी आइरहेको छ है। ल यहाँ स्विमिङ पुल बनाइछ यता चाहिँ, स्विमिङ पुल बनाइछ यता चाहिँ पानी। ल ल यहाँ चाहिँ यसरी बग्दैछ, गाडी पनि आउँदैछ, हाम्रो ट्र्याक्टर पनि आयो, बालुवा लिएर आयो, बालुवा लिएर आयो है। ल है ल है, बालुवा लिएर आयो हाम्रो ट्र्याक्टर। दाजु यो त आएछ त होइन, पानी त यता पो आएछ त बाटोतिर। ल ल एउटा खोलै आए पनि के हुनेवाला छैन, अब त ड्रेन बनिसक्यो नि त होइन।
अब सक्नु लाग्यो।
केही छैन, अब केही डराउनु पर्ने अवस्थै छैन अहिले त। ए सबै अब ठुलो ड्रेनमा सबै जान्छ यो बाटो अलिअलि बनाइसकेपछि। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो यहाँ मिस्त्री दाजुले यहाँ बनाइरहेको अवस्था यसरी। ल यसरी चाहिँ
यो त तपाईँको भनाइ जतिको बनिगयो नि।
यहाँ खतरा बनिगयो नि दाजु होइन, यस्तो मजाले बन्यो।
यो त तपाईँको
एउटा खोलै आए पनि अट्छ नि त्यो भित्र अब।
धेरै राम्रो, यो त जुग जुग जान्छ यो,
त्यही त। ल हेर्नुहोस् यस्तो छ।
काहीँ छेक्रा भएन एकदम तपाईँको नि भाइब्रेटरले हाने यस्तो भएछ नि, चिल्लो चिल्लो काहीँ त्यो लुकिराख्नु नपर्ने।
यस्तो दामी भएछ है। यस्तो दामी भइरहेछ होइन। अब धरानमा यसरी नै विकास गर्दै जाने भने त यता पनि हुन्छ, यो बाटोसँगै छ त्यो चाहिँ।
तपाईँको यता पनि पो ड्रेन हुने रहेछ किनभने अलिक सानो खालको।
सानो खालको बाटोसँगै हुन्छ एकैचोटि भन्ने कुरो आएको छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यहाँनिर यसरी चाहिँ पानी आइरहेको छ बाटोमा। अब यो ड्रेनमा यो बाटो सबै बनाएपछि मेरो कोका आज ल यसरी चाहिँ यहाँको पानी अहिले यसरी पठाइरहेको छौँ।
तपाईँको कुन एरिया हो? टोका?
ल हेर्नुहोस् हजुर। ल दर्शक महानुभावहरू, अहिले हाम्रो दाजु साइकल लिएर जाँदै हुनुहुन्छ। ल ल हेर्नुहोस्, पऱ्यो बगाएर ल्याएछ। ल दर्शक महानुभावहरू, मैले तपाईँलाई चाहिँ नारायण पथमा आएर सम्पूर्ण आजको चाहिँ कामहरू के कस्तो भइरहेको छ अथवा पानी परेपछि ड्रेनमा कतिको पानी आउँदैछ, बाटोघाटोमा के कस्तो छ भन्ने कुराहरू सबै मैले कैद गरेको छु, भिडियोमा कैद गरेको छु र तपाईँहरूको लागि बनाएको छु मैले। यस्तै विकासे कामहरू र जनचेतनामूलक कामहरू सत्य तथ्यमा टेकेर चाहिँ म भिडियोहरू बनाउने गर्दछु। तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला र सुझाव सल्लाह पनि दिनुहोला। म विशेष गरेर चाहिँ मेयर हर्क साम्पाङको विकासे कामहरू चाहिँ मैले देखाउँदै आएको छु। ल thank you so much भन्दै म बिदा हुन चाहन्छु। अब बाँकी भिडियोहरू पनि क्रमशः पस्काउँदै पस्काउँदै लानेछु। फेरि पनि thank you so much.